नेपालको वातावरण अहिले निकै सुन्दर छ र शरद ऋतुको यो मनोरम अवस्थामा जताततै हरियाली हामी देख्न सक्छौँ। यसैगरी धानका फाँटहरूमा धानका बालाहरू झुलिरहेका छन्, मानिसहरू आनन्दित तरिकाले घुमिरहेका छन् र यही समयमा दशैं पर्व पर्ने हुनाले धेरैजसो मानिसहरूले दशैं पर्वको चहल पहल सुरु भइसकेको सङ्केत गरेका छन्। घर घरमा जमराहरू राखिएका छन्, मानिसहरू खुसी छन्, जताततै आनन्दित फुलहरू फुलेका छन्, चराचुरुङ्गीहरू रमाएका छन्। यो एउटा स्वच्छन्द देश नेपाल, एउटा प्राकृतिकले हराभरा सम्पन्न देश नेपाल हो र हामी नेपाली प्राकृतिक रूपबाट वरदान पाएकै देशमा जन्मन पाएका छौँ र नेपाल जस्तो भूमि संसारमा कहीँ पनि हामी खोजेर पाउन सक्दैनौँ। यो अत्यन्त मनोहर भूमि हो। यहाँ आकाश, धरती र वायुमण्डलमा रहने बादलको दृश्य एकसाथ हामी चाहिँ देख्न सक्छौँ। यो अत्यन्त सुन्दर अलौकिक दृश्य अरू देशमा चाहिँ हामी देख्न सक्दैनौँ, देख्न पाउँदैनौँ। त्यसकारण हामीले आफ्नै देशलाई माया गर्नुपर्छ, आफ्नै देशलाई समृद्ध बनाउनुपर्छ, आफ्नै देशको हितको निम्ति काम गर्नुपर्छ। यो मनोहारितालाई हामीले बचाइराख्नुपर्छ, हाम्रा भावी पुस्तालाई यो हस्तान्तरण गर्दै जानुपर्छ। यो हरियाली हामी संसारका अरू कुनामा गएर पाउन सक्दैनौँ, यो सुन्दरता हामीले अन्त भेट्न सक्दैनौँ। त्यसकारण यसैलाई माया गरौँ, यसैलाई संरक्षण गरौँ। धन्यवाद।